ओइ, मेरो हेलमेट खोइ।
त्यही हो।
ला खोइ त नि। ला यार, 1 रुपियाँ त हाल्नुपर्छ यार। दामी छ, दामी दामी। यो लुक्सले त मारेको छ यार। What's up beautiful people, welcome back to my another episode. Loken 07 भ्लगमा फेरि पनि स्वागत छ। डे 2 मुस्ताङ भ्लगमा चाहिँ आज हामी पोखराबाट राइडमा निस्किसकेको छौँ बिहानतिर। ल टक्कसँगले आजको भ्लग चाहिँ हिजो चाहिँ त्यस्तै भयो, आज चाहिँ बबाल बबाल फुल भिडियो चाहिँ बबाल आउनेवाला छ। तपाईँहरू चाहिँ फुल भिडियो हेरेर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ है त। राइट now guys हेर्दै गर्नु होला। बाइक चाहिँ टक्कसँगले केटाहरू बाइक स्टार्ट नभएर आज पनि दिनमा एउटा एउटा बाइकले धोका दियो भने त फेरि तनावै हुन्छ है। त्यही नै हो गाइस, हेर्दै गर्नु होला है। बाटोमा भेटौँ एकैचोटि। ल है त गाइस, हामी चाहिँ लाग्यो अब चाहिँ जिरोबाट चाहिँ जिरो पोइन्टबाट चाहिँ उकालोतिर। अब चाहिँ आज चाहिँ मस्त फ्रेस भइरहेछ है। ल हिजो चाहिँ अलिकति के हो के हो भइरहेको थियो, सुताइ पनि भएन हिजो, अलिकति प्रिपेरेसन त्यस्तै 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 भइरहेको थियो, त्यही भएर नि होला ब्याड लक लागेको। आज चाहिँ मस्त बबाल आइरहेको छ। आजको राइड चाहिँ बबालै हुन्छ, ल खत्रै हुन्छ, तपाईँहरूले फुल हेर्नु होला है त। हान्यो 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 हान्यो, 1 रुपियाँ कम हाल्यो त यार, महँगो छ यार, 1 रुपियाँ त हाल्नुपर्छ यार।
पैसा कम भयो।
तनाव भयो त नि केटाहरूले यार, पेट्रोल पम्पमा जहिले 1 रुपियाँ कम हाल्छ क्या, म चाहिँ फेरि हाल्न लाउँछु फेरि।
रेटै थुप्रै छ, त्यही भएर पैसा ट्याक्क मिल्दैन क्या।
हिँड हिँड भाइ। भ्यालीको बसाइ चाहिँ एकदम दिगदार, एकदम चाहिँ वाक दिक थियो भने चाहिँ अहिले एकदम चिल भइरहेको छ, एकदम मजा आइरहेको छ। अनि केटाहरू अगाडि पछाडि, म चाहिँ बिचमा कुदिरहेको छु है, बब्बालै मजा भइरहेछ नि त। यो पहाडको त कहिले बयान बखान गरेर सकिन्न क्या, म सक्दिनँ क्या, म कहिले थाक्दिनँ क्या, यस्तो लाग्छ मलाई, यस्तो लाग्छ। Hi hi hi. So all right guys, हामी चाहिँ अहिले लगभग लगभग बागलुङतिर चाहिँ प्रवेश गरिँदैछ। यो कुन ठाउँ हो एक्ज्याक्ट मलाई नि थाहा भएन, तर दामी छ है। बिहानको सुरुवातसँगै तपाईँहरूको सामु लोकेन 07 भ्लगले यो बागलुङ नजिकैको गाउँबाट प्रस्तुत गरिरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ गाइज है त। ओए ल है त, यस्तो बवाल लाग्यो मलाई यो ठाउँ चाहिँ है। यस्तो जङ्गलको एरियामा टक्क खोलामा बिचमा चाहिँ रोड है, दामी छ, दामी दामी। केटाहरू पर पुगिसक्यो है। ल त्यहाँनिर चाहिँ क्या दामी रहेछ यार, के रहेछ त्यहाँनिर मन्दिर जस्तो छ। अनि यहाँनिर चाहिँ welcome to Baglung लेखेको रहेछ पारी भित्तामा। डान्स है त, डान्स। ल ओए बागलुङको त्यो बबाल लामो पुल हो क्या र त्यो। ल लाग्यो है त जेन्जीहरू, अब फेरि मन्दिरतिर जाने अरे। सर बागलुङ्गे बजारमा ल ल है त च्याटहरू बब्बाल बाबा, कस्तो माथि छ क्या त्यो पुल त, आकाशमै जस्तो देखिन्छ यार। सही हो च्याट, सही हो। My god, oh my god, Baglung नै बबाल लाग्यो मलाई त यार। नेपालको सबसे टप लामो पुलमा हामी यतिखेर अगाडि देख्न सक्छौँ है त दृश्य, क्या दामी यार। हरर मुभी सुट भएको ठाउँहरू हो क्या यो भने। ओए कस्तो बबाल ठाउँ छ नि यार, कस्तो बबाल ठाउँ छ, कस्तो मारेको छ है, मारेको छ है। यो लुक्सले त मारेको छ यार, देख्न सक्नुहुन्छ।
सो अल राइट गाइस, हामी चाहिँ यो कालिका भगवती मन्दिर रहेछ यहाँनिर। साथीहरूले यो मन्दिर छिर्ने भनेर चाहिँ यहाँ लिएर आएको छ है त। ल अब प्रवेश गरिँदैछ भित्रतिर। कस्तो दामी छ कि यो तल यो मन्दिर एरियाको उतापट्टिबाट हेर्दाखेरिमा चाहिँ, बाहिरबाट हेर्दाखेरिमा चाहिँ बब्बाले बबाले बबाले देखिरहेको थिएँ। अब जाऊँ भित्र गएपछि के हुन्छ है।
ओए बबाल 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 दामी रहेछ। चारैपट्टि जङ्गलको बिचमा चाहिँ बाटो। एन्ड then अब जाँदैछौँ जाँदैछौँ, अब अगाडि गइसकेपछि थाहा हुन्छ के कस्तो छ है त। भित्र चाहिँ दामी छ यार, एकदम बबाल सिन त।
ल आधी बाटो आइसक्यो, निकै नै हिँड्नु पर्ला जस्तो छ यहाँबाट है। तर ठाउँको चाहिँ कुरै नगरौँ क्या, बबाल छ होइन त भाइ?
What a beautiful.
What a beautiful. ल
के अरे यो ठाउँको नाम बिर्सेँ।
खोइ के मन्दिर पो थियो, यस्तो छ क्या दामी छिर्ने
भगवती मन्दिर। भगवती मात्रै होइन नि, कालिका भगवती।
टक्कसँगले। हाम्रो सरलाई कस्तो
एकदम बवाल, एकदमै यात्रामा जतिसुकै कठिनाइ आए पनि यहाँ आएपछि सब कठिनाइ हाम्रो सब चाहिँ एकदम कुल भएर चाहिँ हामी
टाइट भएर।
जस्ट पिस होइन।
ल सरकार, हेलो बालेन सरकार।
के ए हजुर, ओ हजुर, हामी हिमालयको जेन्जी हजुर।
एमालेको जान्छु।
हजुर हजुर, उयो जङ्गल दाइ धेरै राम्रो छ नि यो जङ्गलहरू, पाहाडहरू।
हो,
हेर्नु न यो कति यो गोल्डन गोल्डन कलरको छ सबै, यो मास्तिर देखाउनु स्टिल कलर यो हेर्नु न, यो कलर ओरेन्ज कलरको हेर्नु न, यो यस्तो हुँदो रहेछ तपाईँ यो जङ्गलमा पनि
अँ सबै गोल्डन गोल्डन छ है। अँ
ओइ मेरो हेलमेट खोइ।
त्यही हो।
ल
हेलमेट खोइ।
खोइ त नि ल।
नलेको हेलमेट।
तर यो रेली है,
भोक लाग्यो कि क्या हो?
तर यो रेली है।
यो चाहिँ हो।
त्यो छ नि दाइ, त्यो कति कति पढ्नु भएको होला नि तपाईँले, डट पेन कानको यहाँ लागेर खोजेको, ए मुखमा राखेर खोजेको।
ल
डट पाइन्छ मुखमा चेपेर खोजिरहनु रहेछ कथा कविता।
ल रमाइलो भइरहेछ। ल बवाल भइरहेछ मन्दिर घुमाएँ आजको। फाइनली गाइज हामी चाहिँ बागलुङ घुमाइ चाहिँ डेन्जरै भयो, डेन्जरै भयो। तपाईँहरूले पनि देखि नै हाल्नुभयो होला। अलिकति हामीलाई चाहिँ रस परिसक्यो फेरि उता धुम्बालेक पुग्नलाई, त्यही भएर अलिक गाह्रो गर्छ, खाना नि खाएको छैन।
देख्न सक्छौँ है गाइज। ल यस्तो बवाल छ, यस्तो बवाल छ है। चट्ट यहाँ त बाँदर पनि लडेर मर्छ होला यो एरियामा त, त्यस्तो ठाउँ छ है त। ल।
बेनीमा आएर खाना खाइन्छ होइन होइन थोरै। सो फाइनली गाइज हामी चाहिँ यो मार्फा होइन, मार्फामा आएर पनि।
बसिसकेको छु मुस्ताङ मार्फामा। केटाहरू शेर्पा ड्रेस लाउने नलाउने भनेर कन्फ्युजन पऱ्यो है। ल यस्तो छ जेन्जीको फेरि शेर्पा भन्दा डेन्जर छ। कुन ड्रेस हो भाइ? कुन ड्रेस हो भाइ यो? अब हामी जेरी गल्ली निस्किन लाग्छौँ, जेरी गल्ली। अब हामी चाहिँ जेरी गल्ली निस्किन लाग्छौँ घुम्नको लागि।